कार्यक्रमको अध्यक्षता गर्नुभएका भरतपुर महानगरपालिका वडा नम्बर 24 यसै वडाका वडा अध्यक्षज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित स्वास्थ्य विज्ञको रूपमा रहनुभएका अथवा भरतपुर अस्पतालका सञ्चालक समितिका पूर्व अध्यक्षज्यू र आदरणीय सामाजिक व्यक्तित्व डाक्टर भोजराज अधिकारीज्यू र भरतपुर महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, महानगरपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै जनप्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्था राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका उपस्थित वडा नम्बर 24, 25 लगायत छिमेकी वडादेखि यहाँ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा र सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानीको हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको बारेमा मभन्दा पूर्ववक्ता साथीहरूबाट धेरै अब यसलाई अब स्पष्ट रूपमा यहाँ विषयवस्तुहरू राखिसक्नु भएको छ। मैले अघि पनि भने महानगरपालिकाको 13औं नगरसभाबाट हुन त भरतपुर महानगरपालिका भरतपुर एउटा मेडिकल सिटीको रूपमा त छ, अस्पतालै अस्पतालको सहरको रूपमा त छ, तर मुख्य बजार क्षेत्रमा त त्यो सुविधा होला र महानगरपालिका भने तापनि गाउँका अलिकति विकट हिजोको गाविसहरू होइन, हिजोका अब गाविसहरू र हिजोका दूरदराजका वडाहरू र चौकी डाँडादेखि गोलाघाटसम्मको अब त्यो बस्तीहरू, दूरदराजका बस्तीहरू एउटा सहज पहुँच नहुने हुँदाखेरि यो कार्यक्रम एउटा अभियानको रूपमा गर्नुपर्छ भनेर हामीले असारको 10 गते भएको नगरसभामा हामीले नीतिगत हिसाबले यो कार्यक्रम तय गरेका थियौँ। हामीले विभिन्न कार्यविधिहरू बनाउँदै यहाँसम्म आउनका लागि केही समय लाग्यो, ढिला भए तापनि आज हामी शुभारम्भ गर्दैछौँ। सर्वप्रथम त यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई हामीले दुई चरणमा महानगरपालिकाका 29वटा वडालाई दुई खण्डमा हामीले विभाजन गरेका छौँ। पहिलो खण्ड हामीले 14वटा वडालाई 14वटा वडा चौकी डाँडा 29 नम्बर वडा, भरतपुरको 29 नम्बर वडा हुँदै यो पश्चिम चितवनको अरू बाँकी वडा गरेर 14वटा वडालाई हामीले 25 दिनमा जनताको 68 वर्षभन्दा माथिका आदरणीय बुवा आमाहरूको घर घरमा गएर उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने, त्यसको यथार्थ विवरण लिने, त्यसपछि त्यो 25 दिन पछाडि फेरि अर्को 25 दिन चाहिँ बाँकी वडाहरूमा चाहिँ अब घर घरमा गएर त्यसरी एउटा झन्डै 25,000 समुदायमा पुगेर हामीले विवरण सङ्कलन गर्ने अवस्था, स्वास्थ्य अवस्था के छ भनेर जानकारी लिने कार्यक्रम रहेको छ। लगभग 25, 25, 50 दिन, 50 दिन हामीले समग्र महानगरपालिकाका 68 वर्षभन्दा माथिका बुवा आमाहरूको स्वास्थ्य अवस्था, त्यसको चाहिँ अब त्यो उहाँहरूको अवस्थाको बारेमा जानकारी लिने, विवरण लिने, त्यसपछि अनि उहाँहरूको के हो त स्वास्थ्य समस्याहरू के छन् भनेर जानकारी लिइसके पछाडि उहाँहरूलाई प्राथमिक उपचार हो भनेदेखि तत्काल अघि यहाँ विज्ञहरू डाक्टर साहब लगायत महानगरपालिकाको स्वास्थ्य शाखाबाट पनि विषयवस्तुहरू जानकारी भइसकेको छ। अब पहिलो प्राथमिक उपचार तत्काल गर्नुपर्ने हामीले निःशुल्क स्वास्थ्य सामग्रीहरू, औषधिहरू पनि हामीले वितरण गर्ने र त्यसपछि उहाँलाई अलिकति गम्भीर प्रकृतिको रोगहरू छ भने पनि त्यसको यकिन गर्ने र सम्बन्धित ठाउँमा कहाँ हो उपचार गर्नुपर्ने त्यसको पनि सहजीकरण महानगरपालिकाको तर्फबाट, हाम्रो स्वास्थ्य शाखाको तर्फबाट गर्ने गरी यो एउटा अभियान कार्यक्रम अगाडि बढेको छ। हामीले सबै विवरण लिइसके पछाडि फेरि हामीले समुदाय स्तरमा विभिन्न टोल टोलमा गएर हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्दाखेरि त्यहाँनिर हामीले प्राथमिक उपचार गर्नुपर्ने छ भने त्यहाँ प्राथमिक उपचारहरू उहाँहरूलाई तत्काल अब सुगरको औषधिहरू होइन, प्रेसरको औषधिहरू, अरू प्राथमिक के हो त्यो सम्बन्धी तत्काल उहाँहरूलाई स्वास्थ्य अब सामग्री र चाहिँ औषधिहरू उहाँहरूलाई वितरण गर्ने। अब त्यो जटिल खालको छ भने पनि हामीले अस्पतालसम्म उहाँहरूलाई उपचारको बन्दोबस्त गर्ने गरी एउटा शिविरहरू पनि सञ्चालन गर्ने कार्यक्रम यो अभियानको रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब यहाँ यो कार्यक्रम गर्नका लागि महानगरपालिकाले मैले अघि नै भने हामीले कार्यविधि बनायौँ र यसलाई कसरी हामीले व्यवस्थित सञ्चालन गर्ने, एकरूपताका साथ हामीले यो अभियानलाई अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले कार्यविधि बनाएर अहिले अब हाम्रा स्वास्थ्य हाम्रा जनशक्ति जो छ, स्वास्थ्य कर्मीहरू, महानगरपालिकाको कर्मचारीहरूमा स्वास्थ्य शाखा लगायत हाम्रो जति पनि जनशक्ति छ उहाँहरूलाई एउटा चाहिँ तालिमको कार्यक्रम हामीले प्रदान गरिसकेका छौँ होइन। पहिलो चरणमा तालिम दिने कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र स्वास्थ्य सामग्रीहरू महानगरपालिकाको स्वास्थ्य शाखाबाट सबै वडाहरूमा स्वास्थ्य सामग्री पनि हामीले पठाइसकेका छौँ। यसरी हामीले यो अभियानको राम्रो तयारीका साथ कार्यक्रम अगाडि बढाइएको छ। त्यसर्थ यो कार्यक्रम हामीले अझ अगाडि गर्नुपर्ने थियो, ढिला भए पनि यहाँ सुरुवात भएको छ। सम्पूर्ण बुवा आमाहरूलाई अब तपाईँको घर घरमा हाम्रा स्वास्थ्यकर्मी साथीहरू, महानगरपालिकाको स्वास्थ्य टिम तपाईँहरूको घर घरमा आउनेछन्। तपाईँहरूका स्वास्थ्य समस्या जे छन्, जस्ता छन्, जस्ताको तस्तै यहाँले चाहिँ एकदमै सहज ढङ्गबाट आफ्ना समस्याहरूलाई राखिदिनु हुनेछ भन्ने पनि म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र भरतपुर योभन्दा अगाडि महानगरपालिकामा हामी पहिलो कार्यकालमा निर्वाचित हुँदै गर्दाखेरि हामीले पहिलो निर्णय पदबहाली गर्दाखेरिको पहिलो निर्णय भनेको भरतपुर अस्पतालमा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई ओपिडी शुल्क निःशुल्क गर्ने निर्णयबाट कामको सुरुवात गरिएको कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। हामीले पहिलो निर्णय गरेका थियौँ ज्येष्ठ नागरिक बुवा आमा र महिलाहरूलाई ओपिडी शुल्क निःशुल्क भनेर निर्णय गरेका थियौँ। त्यो निर्णय अहिले 7 वर्षको दौरानमा निरन्तरतामा रहे त्यो काम कार्य अगाडि बढिराखेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अहिले महानगरपालिकाका सबै वडाहरूमा स्वास्थ्य शाखाहरू, हाम्रो स्वास्थ्य कार्यालयहरू होइन, कुनै पनि वडाहरू यस्तो छैन कि बजारका केही वडाहरू बाँकी होला, दुई चारवटा वडाहरू नभए हाम्रा गाउँ ग्रामीण क्षेत्रका लगभग सबै जस्तो वडाहरूमा एक वडा एक स्वास्थ्य कार्यालय हाम्रो नीति छ। त्यो नीति अन्तर्गत सबै वडाहरूमा स्वास्थ्य कार्यालय पुगिसकेको छ। यसै वडामा पनि स्वास्थ्य कार्यालय थिएन, यो वडामा यहाँ स्वास्थ्य कार्यालय भवन बन्यो। स्वास्थ्य कार्यालय भवन बनिसके पछाडि हामीले त्यसलाई सञ्चालनमा ल्यायौँ। एउटा प्राथमिक उपचार वडा तहबाटै पाउनुपर्छ नागरिकले भन्ने हिसाबले विगतदेखि नै हामीले नीतिगत हिसाबले त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र महानगरपालिकाका सबै वडाहरूमा र महानगर स्तरीय नगर स्तरीय अस्पतालहरू, वडा स्तरीय स्वास्थ्य केन्द्रहरू होइन, सहरी स्वास्थ्य क्लिनिकहरू सबै गर्दाखेरि महानगरपालिकामा झन्डै 43वटा स्वास्थ्य संस्थाहरू रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसकारण भरतपुर महानगरपालिका सामान्य स्वास्थ्य उपचारबाट वञ्चित भएर एकदमै अप्ठ्यारोमा पर्नुपर्ने अवस्था त्यो छैन। त्यो बाहेक पनि अझै पनि त्यस्तो खालको छ भने अझ जनताको घर घरमा त्यो खालको सुविधा पुर्याउनुपर्छ। अब वडा कार्यालय अथवा स्वास्थ्य कार्यालयसम्म आउन नसक्ने पनि कतिपय हुनुहुन्छ होला। यही वडामा पनि अलिकति अब सबै हिसाबले पनि स्वास्थ्य कार्यालयसम्म आइ नसक्ने अवस्थामा भएका जनसमुदायलाई पनि घर घरमा गएर पनि सेवा दिनुपर्छ भन्दाखेरि महानगरपालिका वास्तवमा एउटा चाहिँ एउटा मेडिकल सिटीको जो छ त्यो मेडिकल सिटीको जो हाम्रो वास्तविक हामीले त्यसलाई चाहिँ व्यवहारमा उतार्ने जुन जमर्को गरेका छौँ, यसले त्यसलाई चाहिँ थप पुष्टि गर्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यसर्थ यो कार्यक्रमको निकै ठुलो महत्त्व छ। यहाँहरू सबैलाई पनि यो कार्यक्रमको महत्त्वलाई हामीले एउटा अभियानको रूपमा एउटा व्यवस्थित ढङ्गबाट महानगरपालिकाको स्वास्थ्य शाखा टिम अब यो लगभग 50 दिन यसरी नै यो अभियानमा अगाडि बढ्नेछ र हामी ठाउँ ठाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्नेछौँ। एउटा विज्ञको हिसाबले डाक्टर अब सबै भरतपुरमा र सम्पूर्ण जनसमुदायको एउटा लोकप्रिय डाक्टरको रूपमा रहनुभएका, एउटा विज्ञ विशेषज्ञ डाक्टरको रूपमा रहनुभएका आदरणीय डाक्टर भोजराज अधिकारीज्यू हामीले विज्ञको रूपमा महानगरपालिकाले उहाँलाई हामीले चाहिँ विज्ञको रूपमा लिएका छौँ, नियुक्ति गरेका छौँ। उहाँलाई चाहिँ सल्लाहकारको रूपमा हामीले पत्र पनि दिएका छौँ कि उहाँलाई यो अभियानमा एउटा विज्ञको हिसाबले जोडिनुहोस् र सहयोग प्रदान गर्नुहोस् भनेर हामीले आग्रह गरेका छौँ र आज यो उद्घाटन समारोहमा उहाँको यहाँ उपस्थिति छ। यसै गरी अरू पनि विशेषज्ञ डाक्टरहरूलाई हामी लिनेछौँ। हामीले यो अभियानमा शिविरहरू सञ्चालन गर्दाखेरि विशेषज्ञ डाक्टरहरूलाई पनि लिनेछौँ, किनकि अब थुप्रै अस्पताल, सरकारी अस्पताल, निजी अस्पतालहरू छन् यहाँनिर होइन, र केन्द्रीय स्तरका अस्पतालहरू छन्। ती अस्पतालहरूबाट पनि विज्ञ डाक्टर साहबहरूलाई पनि हामी लिएर यहाँहरूका समस्यालाई यहाँहरूका घरबाटै समाधान दिने उद्देश्यका साथ पनि हामी अगाडि बढ्नेछौँ भन्ने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चाहिँ आउँदाखेरि मैले आफूले के अनुभूति गरेँ भने हिजोको दिनमा 24 नम्बर वडा क्षेत्रको रूपमा रहेको यो ठाउँ र अनुभूति गरेको निर्वाचनको दौरानमा आउँदाखेरि आज सिँचाइको कार्यक्रम र यहाँनिर थप बोरिङका कार्यक्रमले गर्दाखेरि यो क्षेत्रमा एउटा कृषिमा ठुलो क्रान्ति हुनेछ र हुँदैछ भन्ने कुराको पनि हामीले प्रत्यक्ष देख्न सक्छौँ। यो हाम्रो लागि धेरै खुसीको कुरा हो र खास गरेर 24 नम्बर वडावासी जनसमुदायको लागि धेरै नै खुसीको कुरा छ। तपाईँहरूले अब बर्खामा पनि यहाँनिर अन्न लगाउन धेरै गाह्रो थियो, आकाशे पानीको भरबाट तपाईँहरू चाहिँ अब त्यो किसानहरू त्यहाँनिर निर्भर हुनुपर्थ्यो, धेरै मुस्किल थियो, गाह्रो थियो। त्यो बर्खाभन्दा बाहेक त हामीले कल्पनै गर्न सक्दैनौँ, कल्पनै गर्न सक्थेनौँ। सिँचाइ नभइकन हुने उत्पादन जे छ त्योभन्दा बाहेक अरू केही गर्न सक्ने अवस्था थिएन। आज आउँदाखेरि यहाँले वर्षमा 3-4 बाली विभिन्न सामु यहाँ हेर्ने हो भने सबै वडा नम्बर 24 त एउटा नमुना वडाको रूपमा छ। उत्पादनको दृष्टिले भन्नुपर्दाखेरि, कृषि उत्पादनका दृष्टिले भन्दाखेरि सामूहिक खेती प्रणाली एउटा नमुना देशैभरिका किसानहरू यहाँ हेर्न आउनुहुन्छ। यो हाम्रो लागि एउटा गौरवको कुरा हो। सम्पूर्ण 24 नम्बर वडावासी जनसमुदायहरू तपाईँलाई म बधाई पनि दिन चाहन्छु। आज देशैभरिका किसानहरू हेर्न आउने, अनुसन्धान गर्न आउने ठाउँ, सिक्न आउने ठाउँको रूपमा कृषिका दृष्टिले यो बनेको छ। सामूहिक खेतीहरू, तरकारी खेतीहरू, अन्न बालीहरू, विभिन्न अब चाहिँ नगदे बालीहरू, विभिन्न खालका अब उत्पादन यो क्षेत्रमा भएको छ र किसान र आम कृषि क्षेत्रमा एउटा क्रान्ति भएको छ। यो पनि म यहाँलाई बधाई दिन चाहन्छु। अर्को अघि पनि मभन्दा पूर्वका साथीहरूले पनि भन्नुभयो यहाँनिर समस्या छ। 24 नम्बर वडा भनेको लगभग 80% भन्दा बढी अब भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको बाहुल्यता भएको ठाउँ। हामीले पटक पटक भन्दै आइराखेका छौँ कि हामीले यो समस्यालाई समाधान गर्नेछौँ भनेर भनेका छौँ। केही सुरुवात हामीले गऱ्यौँ। विगत दिनमा केही प्राविधिक समस्याहरूले गर्दाखेरि र विभिन्न अब परिस्थितिका कारणहरूले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन सकेका थिएनौँ। हामीले पूर्जा वितरणको कामलाई हाम्रा महानगरपालिकाका केही वडाहरूबाट सुरुवात गरेका थियौँ। अब हामी त्यसलाई निरन्तरता दिँदैछौँ। यही वडामा झन्डै 72जनालाई अब हामीले पूर्जा अब केही दिनभित्र 72जनाको तयारी अवस्थामा रहेको छ। त्यसलाई हामीले अब एउटा अन्तिम सूचना, सार्वजनिक सूचना गर्नुपर्नेछ। त्यो सूचना गरिसके पछाडि महानगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरेर हामीले पूर्जा दिने तयारी अगाडि बढाइसकेका छौँ। अबको केही दिनमा 72जनालाई रातो पूर्जा यहीँबाट हामी वितरण गर्नेछौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो मात्रै होइन, अरू बाँकीलाई पनि अब हामी निरन्तर अगाडि बढ्नेछौँ, त्यसलाई निरन्तरता दिनेछौँ। यो कामलाई पनि उच्च प्राथमिकता साथ अगाडि बढ्नेछौँ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो वडा हिजो यो वडा एउटा बाटो पनि 100 मिटर बाटो पनि कालोपत्रे नभएको वडाको रूपमा रहेको थियो। आज हेर्नुहोस् त, यो वडामा आउँदाखेरि मुख्य सडकहरू हेरौँ, हेर्दाखेरि कति आनन्द हामीलाई अनुभूति हुन्छ। सबै मुख्य सडकहरू कालोपत्रे भएका छन्, चिल्लो बाटो बनेको छ यहाँनिर। चाहिँ अब त्यो बाहेक पनि यहाँका विभिन्न लिङ्क सडकहरू, रिङ रोडहरू होइन, ठुल्ठुला फराकिला सडकहरू, व्यवस्थित सडकहरू बनेका छन्। आज झन्डै यो वडामा मात्रै 30-35 किलोमिटरभन्दा बढी सडक कालोपत्रे बनिसकेको छ। अझै पनि धेरै बन्ने क्रममा छन्। यहीँ तपाईँहरूको सिमाना सडक पनि अहिले यहाँनिर अब कालोपत्रे बन्ने प्रक्रिया अगाडि बढेको छ। अहिले काम सुरुवात भएको छ। अब यहीँनिर तपाईँहरूको केरुङ्गा घोलमा पनि झन्डै 7 करोडको पुल निर्माण कार्य तीव्र ढङ्गले अगाडि बढेको छ। अब हामी केही समयभित्र त्यसको पनि उद्घाटन गर्नेछौँ। यो वडामा हामीले पशु स्वास्थ्य कार्यालय स्थापना वडा नम्बर 22 हामीले प्रत्येक वडामा गर्ने भनेका छौँ। हामीले सुरुवात गरेका छौँ, त्यसलाई निरन्तरता दिँदैछौँ र महानगरपालिकाका अहिले अब निरन्तरता दिँदाखेरि त्यसलाई सुरुवात गर्दाखेरि अरू थुप्रै वडासँगै यो वडामा पनि पशु स्वास्थ्य कार्यालय होइन बागमती प्रदेश सरकारको सहयोगमा र त्यो पशु स्वास्थ्य कार्यालय पनि यहाँ स्थापना गर्न हामी सफल भएका छौँ। यो वडामा एक वडा एक नमुना पार्कको हाम्रो नीति छ। त्यही योजना अन्तर्गत, नीति अन्तर्गत यो वडामा एकदमै व्यवस्थित पार्क, झन्डै 7 बिघा क्षेत्रफलको एउटा व्यवस्थित पार्क, देवीस्थान पार्कको रूपमा चिनिएको एउटा पार्क, व्यवस्थित पार्क बन्दैछ। त्यसमा पनि झन्डै 4 करोड बजेट त्यहाँ चाहिँ लगानी भइसकेको छ, निर्माण कार्य अगाडि बढेको छ। यही वर्ष पनि झन्डै 90 लाखको काम त्यहाँ अगाडि बढ्दैछ र एउटा व्यवस्थित पार्क पनि यहाँ बन्दैछ।